हेलो, गुड मर्निङ, नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सबैलाई दिनेश एफएम 93.8 मेगाहर्जबाट हरेक बिहानी 8:15 बजेदेखि 9 बजेसम्म सुन्दै आइरहनु भएको छ कार्यक्रम शुभ-प्रभात। मेरो नाम चाहिँ रोहित गिरी र यो कार्यक्रमलाई तपाईँले यसै समयमा सुन्दै आएपछि हामी फरक बारमा फरक प्रस्तुतिहरूको साथमा आउँछौँ, फरक अतिथिहरूलाई निम्त्याउँछौँ, उहाँहरूको आवाजहरू तपाईँको माझमा पनि राख्छौँ। हामीले कार्यक्रममा यहाँनिर कुन दिनमा के ल्याउने भन्ने तपाईँलाई टुङ्गो हुँदैन, तर पक्कै पनि फरक हुन्छ र फरक कुराहरू आइसकेपछि फरक अनुभूति त तपाईँले पनि गर्नुहुन्छ नै। र आज मैले यहाँनिर स्वास्थ्यका कुरा गर्दैछु। विशेष गरेर मैले लागु पदार्थ दुर्व्यसन र लागु पदार्थ दुर्व्यसन र मानसिक रोगको यो सम्बन्धका विषयमा कुराकानी गर्दैछु। के लागु पदार्थ दुर्व्यसनकै कारण, मानसिक रोगकै कारण लागु पदार्थ दुर्व्यसनी हो या दुर्व्यसनीकै कारण मानसिक रोगका बिरामीहरू पनि बढेका हुन् या बढ्न सक्छन्? यी र यस्तै विषयमा आजको दिनमा मैले कुराकानी गर्दैछु। कुराकानीका लागि हामीसँग हुनुहुन्छ मानसिक रोग विशेषज्ञ डा.प्रभात सापकोटा र उहाँसँगैको कुराकानी तपाईँले सुन्न र हेर्न सक्नुहुनेछ। सरलाई धेरै धेरै स्वागत छ।
यस, thank you, धन्यवाद।
पहिलो कुरा यहाँनिर हामीले अघि पनि गऱ्यौँ र हिजो हामीले भेट्दाखेरि पनि कुरा गरिरहेको थियौँ कि के लागु पदार्थ सेवनको समस्या मानसिक रोग नै हो भनेर यहाँनिर चाहिँ यो भन्ने आधार चाहिँ के हुन सक्छ सर?
लागु पदार्थ सेवनको समस्या जुन छ त्यो एक प्रकारको मानसिक रोग, मानसिक समस्या, मानसिक रोगको समस्या हो।
हजुर।
मानसिक रोगको समस्याहरूका बारेमा विश्व स्वास्थ्य सङ्गठन WHO र एक अमेरिकन साइकेट्रिक एसोसिएसन APA ले चाहिँ क्लासिफिकेसन सिस्टम भनेको मानसिक रोगभित्र के के समस्याहरू पर्छन् त भनेर प्रकाशित गरेका हामी दुवै किताब हेऱ्यौँ भने दुवै किताबमा एडिक्टिभ डिसअर्डर भनेको केही कुराको एडिक्सनलाई एक प्रकारको मानसिक रोगको प्रकारभित्रमा समावेश गरिएको छ।
हजुर।
अर्को कुरा, हजुरले यिनलाई मानसिक रोग किन भन्नुहुन्छ भनेर मलाई यदि तपाईँले सोध्नुहुन्छ भने जुन यो लागु पदार्थ सेवनको समस्या छ त्यो पपुलेसनमा साइन्टिस्टहरूले स्टडी गर्दा के पाउनुभयो भन्दा यसले दिमागमा सर्किटहरू हुन्छ, जस्तै रिवार्ड सर्किट भन्छ, केही कुराको चाहिँ आनन्द महसुस गर्ने, प्लेजरहरू महसुस गर्ने, त्यो सर्किट इन्भल्भ भएको पाइएको छ। र चाहिँ उहाँहरूको चाहिँ अर्को शरीरमा एउटा उत्तेजना भन्नु, एउटा खुसी भन्नु, त्यो दिनलाई चाहिँ एउटा डोपामिनको रोल छ। त्यो डोपामिन जस्ता अन्य न्युरोकेमिकल्स पदार्थहरू।
हजुर।
र अर्को यसलाई हामी चाहिँ कतिपय मानसिक समस्याहरू चाहिँ हामी बिहेभियरको हिसाबले हेर्छौँ, यो चाहिँ एउटा मिसबिहेभियरको रूपमा पनि यसलाई हेरे हुन्छ।
हजुर हो।
तर यो मैले भन्न खोजेको यो गलत ह्याबिट यो भन्न खोजे होइन, दिमागमा सर्किटको इन्भल्भमेन्टहरू भएको पाइएको छ, न्युरोकेमिकल्सको उतार चढाव जस्तो अरू मानसिक बिमारीमा जस्तो डिप्रेसनहरूमा त्यो भएर पाइएको छ।
हजुर हो हो।
र कुनै बिहेभियर एउटा रिपिटेटिभ बिहेभियर प्याटर्न त्यो हिसाबमा चाहिँ यी कैयौँ रिजनहरूले गर्दा, जस्तै इभन जेनेटिक ट्रान्समिसन भनेको फ्यामिलीमा कसैलाई छ भने वंशाणुगत रूपमा पनि अगाडि सर्ने, यो यस विविध कारणले गर्दा दुईवटै क्लासिफिकेसन सिस्टम जुन संसारका अहिले हामी जुन फलो गर्छौँ त्यो दुवैवटामा यसलाई मानसिक रोगको रूपमै समावेश।
हजुर। वंशाणुगत। हजुर हजुर। हजुर। जस्तो अब हाम्रो बुझाइमा के छ भने हामी नेपाली समुदायमा मानसिक रोग भन्ने बित्तिकै कतै न कतै त्यो मान्छे बरबराउँदै हिँड्ने, डुल्दै हिँड्ने, अरूले भनेको नमान्ने, त्यसलाई मात्रै हामीले एक रूपमा मानसिक रोग बुझेका छौँ। खासमा मानसिक रोग भनेकै के हो सर?
मानसिक रोगमा जुन हाम्रो नेपाली समाजले बुझेको छ त्यो एउटा भनेको चाहिँ एउटा पुरा जङ्गलमा हामीले लायन या टाइगरलाई मात्र जानवर माने जस्तै हो।
हजुर।
जसरी एउटा जङ्गलमा टाइगर हाइएस्ट हाइरार्कीको होला, जुन हाम्रो समाजले सोध्छ त्यो बिमारीलाई हाइएस्ट या सेकेन्ड हाइएस्ट हाइरार्कीको रूपमा हामी हेर्न सक्छौँ। तर अरू सामान्य बिमारीहरू, सिम्पल चिन्ताको बिमारी, स्लिप डिसअर्डर भन्छ, अरू केही प्रब्लम छैन, स्लिपको मात्र प्रब्लम भएको छ, कसैलाई इटिङ डिसअर्डरहरू मात्र हुनसक्छ, सर्टेन टाइममा बच्चाहरूले जस्तो फर इक्जाम्पल 5 वर्षसम्ममा पिसाब फेर्न छोड्नुपर्ने बिस्तारामा त्यो गर्ने खालकोदेखि लिएर यहाँ कैयौँ छन्।
हजुर हो।
डिमेन्सिया भन्छ, भुल्ने बिमारी, डिप्रेसन भइहाल्यो जुन एकदम कमन छ, बाइपोलार, अर्को सिजोफ्रेनिया त जुन हाम्रो सोसाइटीले बुझिरहेकै छ।
हजुर।
अब जुन आज हामी कुरा गर्दैछौँ addictive disorder, substance use disorder भन्छ।
हजुर।
यसरी कैयौँ प्रकारका हामी मेजर हेडिङ हेऱ्यौँ भने पनि 10-15वटा डिफ्रेन्ट हेडिङ मेजर छ। त्यहाँभित्र हामी पुरै गन्यौँ भने विश्व स्वास्थ्य सङ्गठनले प्रकाशित गरेको किताबमा अलमोस्ट 300-400 साइकेट्रीका बिमारीहरू पर्छन्। यो हाम्रो सोसाइटीले यस्तो सोच्नु चाहिँ म चाहिँ खास यसमा नलेजको कमी या अज्ञानता नै भन्छु।
जस्तो अब तपाईँ पनि यहाँनिर उपचार गरिरहनु भएको छ, हरेक दिन नयाँ नयाँ प्रकारको चाहिँ बिरामीहरू आइरहनुहुन्छ, त्यो गरिरहँदाखेरि तपाईँले चाहिँ के पाउनुभयो, तपाईँको अध्ययनले चाहिँ के बताउँछ कि यहाँको सन्दर्भमा?
हजुर, यहाँको सन्दर्भमा दुई तिनवटा कुरा भन्छु। जो हाम्रो सोसाइटीले साँच्चीकै मानसिक रोगको रूपमा हेर्छ उहाँहरू अलरेडी ट्रिटमेन्ट नेटमा हुनुहुन्छ। मतलब यहाँ अलरेडी कि काठमाडौँ गएर साइकेट्रिस्टलाई देखाउनु भएको छ या इन्डिया गएर देखाइसक्नु भएको छ या काठमाडौँ या नेपालगञ्जबाट भिजिटिङ डक्टरहरू आउँदा उहाँहरूलाई देखाइसक्नु भएको छ।
हजुर।
तर म यहाँ आइसकेपछि कमन मेन्टल डिसअर्डर भन्छ जुन भनेको जुन सोसाइटीले नसोच्ने तर त्यो पनि मेन्टल डिसअर्डरहरू हो, जस्तो डिप्रेसन, एङ्जाइटी, त्यस्तो बिमारीहरूले होइन साइकेट्रिस्टलाई भेट्नु पर्दो रहेछ।
हो।
किनभने एउटा मान्छे ठिक भइसकेपछि पेसेन्टले अरू पेसेन्ट बोलाउने त्यो टेन्डेन्सी चाहिँ एउटा देख्दैछु। अनि अलिकति एउटा अवेरनेसहरू केही बढ्दै गएको हो कि त्यो हिसाबले चाहिँ मान्छेहरू हाम्रो बिरामीहरू चाहिँ एटलिस्ट हेजिटेन्सीमा कमी हुँदै हो कि जस्तो मलाई फिल हुँदैछ।
जस्तो अहिले अब लागु पदार्थकै विषयमा कुरा गरिरहँदाखेरि लागु पदार्थको अब कुन लागु पदार्थ भन्ने कुरा रह्यो त्यहाँनिर, र कतै न कतै नेपाली समाजमा पनि लागु पदार्थ दुर्व्यसनीका कुराहरू धेरैभन्दा धेरै छन्, तर लागु पदार्थ दुर्व्यसनीकै कारण यसलाई मानसिक, यो पनि एउटा मानसिक रोग नै हो भन्ने आधार चाहिँ के छ सर, जुन तपाईँले भनिरहनु भएको छ?
हजुर, त्यो मानसिक रोग मैले हजुरलाई सुरुमै भने मानसिक रोग जुन हाम्रो समाजले सोध्छ बाटोमा बरबराउँदै हिँड्ने त्यो मात्र होइन।
हजुर। हो।
मानसिक रोग भनेको एउटा मान्छेको इमोसन हुन्छ, जुन मान्छेको मुड हुन्छ, मान्छेको बिहेभियर, यी सबै कुराहरूमा डिस्टर्बेन्स आयो जसले मान्छेको डे टु डे लाइफ फङ्सनिङहरू जुन दैनिक कार्यभार कार्यजीवन अस्तव्यस्त भयो त्यसलाई नै हामी मानसिक रोग भन्छौँ।
हजुर। हजुर।
जस्तो एउटा बिहेभियरल प्याटर्नमा एउटा त्यो प्याटर्न त बिग्रिरहेको छ, त्यसले अब जस्तो स्लिप अब उसको नर्मल एउटा मान्छेको रिदम जुन हुन्छ बायोलोजिकल खानपिन निद्राको टाइम त बिगार्छ नसाले।
हो हो। हजुर।
अनि यसलाई अर्को इङ्ग्लिस टर्म युज गर्यो भने साइको एक्टिभ सब्सट्यान्स भन्छ। हाम्रो दिमाग भनेको मतलब यहाँ मैले जुन साइको एक्टिभ भने ब्रेनलाई एक्टिभ गराउने, एक्टिभ कुन सेन्समा चाहिने भन्दा बेसी या चाहिने भन्दा कम, यसले डाइरेक्ट गएर दिमागको रिसेप्टरहरू दिमागको केमिकल्सलाई उतार चढाव गर्ने भएको हुनाले र चाहिँ एउटा यो बिहेभियरल प्याटर्नमा कुन बिहेभियरको कुनै समस्या भएको कारणले यसले मान्छेको दैनिक जीवनहरू खराब गर्ने भएको कारणले जसरी डिप्रेसनलाई हामी मानसिक रोग भन्छौँ त्यसरी नै यो पनि मानसिक रोग हो।
हजुर। हजुर। हजुर।
यही कारणहरू जुन मैले भने दिमागको reward circuit involvement, genetic
हजुर हो। सामान्य अवस्थाभन्दा यसले चाहिँ फरक गरिदिन्छ यसको सेवनपछि।
फरक गरिदिन्छ। एक्ज्याक्टली।
जस्तो अब त्यसपछि पनि अब यहाँ चाहिँ के छ भने र तपाईँले हेरिरहे अनुसार र केही हदसम्म देखा परिहाल्यो भने र अरूले पनि थाहा पाइहाल्यो भने त्यसपछि उपचारमा आउने कुराहरू त्यसपछि रहन्छ। तर एउटा गोपनीयता या त्यसरी पनि मान्छेहरू आउँछ, ममा यस्तो समस्या छ र यो समस्या मेरो किन भएको होला भन्ने सवालमा त्यस्तो मान्छेहरू चाहिँ हामी कहाँ आउँछ कि आउँदैन?
गोपनीयता मतलब उहाँहरूलाई समस्या भइसकेपछि उहाँले जब बुझ्नुभयो नि, यस्तै हजुरहरू पनि एउटा मिन्स अफ त्यो अन्डरस्ट्यान्डिङ गराउनलाई चाहिँ तपाईँहरूले पनि एउटा राम्रो माध्यमको भूमिका खेलिरहनु भएको छ।
हो।
यसरी आइसकेपछि उहाँलाई थाहा हुन्छ कि मेरो समस्या त एउटा मानसिक समस्या रहेछ र मैले डक्टरलाई भेट्नु पर्दो रहेछ।
हो।
मसँग सुरुमै आएर बरु उहाँहरू भन्नुहुन्छ कि डक्टर मेरो अरू कुराहरू कसैलाई भनिदिनु हुँदैन है हजुरले, किनभने हजुर उहाँलाई यस्तो लाग्छ कि उहाँ र मैले बिचमा अरू कमन मान्छेहरू चिनेको छ भनेपछि त्यो त एउटा डक्टरको नर्मल मोरल इथिकल प्रिन्सिपलभित्रै पर्छ।
हो हो हो।
निमोनियाको बिरामी नै किन नहोस्, हामी त्यो पेसेन्टको कन्सेन्ट बिना या जस्तो एउटा छोरालाई भएको छ तर कहिलेकाहीँ आफ्नो बुवा आमालाई इन्फर्म गर्नुपर्ने त्यस्तो मोरल ग्राउन्डभन्दा पनि अरू म्यान्डेटरी ग्राउन्ड बाहेक हामी कसैलाई यसै इन्फर्म गर्दैनौँ।
हजुर। हो हो।
चाहे त्यो सिम्पल फ्र्याक्चर किन नहोस्, हात काटेको सानो चोट किन नहोस्, मेन्टल प्रब्लम त यति धेरै स्टिगमाटाइज छ भनेपछि डेफिनेटली हामी कसैलाई पनि सेयर गर्दैनौँ।
हजुर।
त्यो बिट्विन पेसेन्ट एन्ड डक्टर मात्रै रहन्छ।
जस्तो एउटा सामान्य मान्छे अब किनभने धेरै कुरा उसले खोल्नै चाहन्न पहिलो कुरा त होइन, र त्यो अवस्थामा खोल्न नचाहेपछि डाक्टरले नै मेरो कुरा थाहा पाओस् भन्ने हुन्छ।
हजुर हजुर।
अब तपाईँहरूले त उसलाई चाहिँ जज गर्नुपर्ने हुन्छ, तपाईँको त पेसा नै त्यही भयो। जस्तो कसरी जज गर्नुहुन्छ सर त्यहाँनिर चाहिँ त्यो मान्छेलाई चाहिँ साँच्चै अब यो मान्छेलाई चाहिँ उपचार मैले गर्नुपर्दो रहेछ, मेरो सबै कुरा उहाँले बताइदिनु भयो भन्ने त्यो फिल चाहिँ कसरी गराउनुहुन्छ तपाईँहरूले?
एक्चुअलमा खास जुन यो जजमेन्ट वर्ड अलिकति सुइटेबल भयो जस्तो मलाई लागेन।
हजुर,
जजमेन्ट भन्दा पनि एउटा जस्तो साइकेट्रीको बिमारीहरू या मेन्टल डिसअर्डरहरू हेर्नलाई जसरी फिजिकल इलनेसमा एउटा सिस्टम छ, जस्तो सुरुमा पल्सहरू हेर्ने, ब्लड प्रेसर हेर्ने, त्यस्तै साइकेट्रीको बिमारीमा पनि एउटा मेन्टल स्टेटस इक्जामिनेसन भन्ने एउटा फर्म्याट छ।
हो हो,
त्यो फर्म्याटमा हामीले गएर जस्तो उहाँको बोली कसरी बोलिरहनु भएको छ हामीसँग, उहाँको फेसियल एपियरेन्स के छ, बोलीको स्पिडहरू कस्तो छ, भोल्युमको मात्रा कस्तो छ, उहाँलाई गरिएका प्रश्नहरूको जवाफमा उहाँले कसरी दिनुभएको छ, उहाँको इन्टरभ्यूको दौरानमा छटपटी एकदम धेरै जुन रेस्टलेसनेस भन्छ नि, पसिनाहरू यतिकै नर्मल टेम्परेचरमा पनि आइरहेको छ कि छैन, यो कुराहरूले गर्दा।
हो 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 हो,
र अर्को चाहिँ कग्निटिभ भन्छ, कग्निटिभ फङ्सन टेस्ट भन्छ, उहाँ चाहिँ यो सराउन्डिङसँग अवेर हुनुहुन्छ कि हुनुहुन्न, जस्तो डेटहरू उहाँलाई थाहा छ कि छैन, त्यसपछि बेसिक क्यालकुलेसनको कुराहरू, अर्थमेटिक्सका कुराहरू, जेनरल नलेज, सिम्पल सिम्पल कुरा जस्तो देशको प्रधानमन्त्री को हुनुहुन्छ, यस्तो यी सबै कुराहरू एउटा जुन प्याटर्न र फर्म्याट छ, त्यो फर्म्याटमा उहाँलाई सोधिसकेपछि जस्तो उहाँले जहाँनिर एरर भयो त्यहाँबाट हामीले ए उहाँलाई चाहिँ यो एरियामा चाहिँ अर्को कुरा, यो एउटा टेस्ट त एउटा सिम्पल फर्म्याट हो, यो कुनै एकदम हार्ड एन्ड फास्ट 2 + 2 4 जस्तो त हुँदैन, तर उहाँले लिएर आएका समस्याहरू, फ्यामिलीको रिपोर्टिङ अनि यो तिनवटै मिक्स गरेपछि पेसेन्टको आफ्नो प्रब्लमको अभिव्यक्ति, फ्यामिलीको रिपोर्टिङ र डक्टरले यो मेन्टल स्टेटस इक्जामिनेसन गरिसकेपछि कुन बिमारी भनेर चाहिँ कतिपय थाहा नहुन पनि सक्छ, जसलाई हामी त्यही भएर प्रोभिजनल डायग्नोसिस या सम्भावनाहरू, या त यो बिमारी या यो बिमारी भनेर सम्भावना, डिफ्रेन्सियल डायग्नोसिस भन्छ मेडिकल टर्ममा, यस्तो बनाएर हामी ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ।
हो, हजुर, हजुर, हो हो, हजुर, हजुर हजुर। म कार्यक्रममा छोटो ब्रेक लिन्छु सर। 8:30 जाने आँट्यो ब्रेकको पालो र ब्रेकपछिको बाँकी समयमा हामी फेरि आउँछौँ। कार्यक्रम सुन्दै र हेर्दै साथ दिनुहोला। विश्रामपछि फेरि पनि स्वागत छ यहाँहरू सबैलाई। दिनेश एफएम 93.8 मेगाहर्ज सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो शुभ-प्रभात र शुभ प्रभातमा आज हामी कुरा गरिरहेका छौँ। यहाँनिर हामीसँग हुनुहुन्छ मानसिक रोग विशेषज्ञ डाक्टर प्रभात सापकोटा र कुराकानीका लागि सरलाई फेरि पनि स्वागत छ।
Thank you.
जस्तो हामी लागु पदार्थ दुर्व्यसनकै कुरा गरिरहेका थियौँ, लागु पदार्थ दुर्व्यसनको कुरा सँगसँगै यसका लक्षणहरूको पनि कुरा गर्न जरुरी छ।
हजुर,
जस्तो लक्षणहरूमा चाहिँ हामीले चाहिँ के पाउन सक्छौँ, हामीले कसरी बुझ्न सक्छौँ?
म हजुरलाई एउटा ब्याकग्राउन्डबाट भन्न चाहन्छु। जस्तो सबै किसिमका अल्कोहल युजहरू, जस्तो जुन डेली लाइफमा, जस्तो कहिलेकाहीँ हामी पार्टीमा, कहिलेकाहीँ फङ्सनमा, जस्तो वर्षमा 3-4 चोटि सेवन गर्दैमा त्यसलाई हामी एल्कोहल युज डिसअर्डर या एल्कोहल डिपेन्डेन्स सिन्ड्रोम, जो चाहिँ लागु पदार्थ सेवनको समस्याकै रूपमा डेभलप, त्यो दुईटामा फरक छुट्याउन जरुरी छ।
हजुर,
नत्र त फेरि हामी जसले पनि एल्कोहल सेवन गर्नुभएको छ लाइफ टाइममा सबैजना मानसिक बिमारी हो त होइन। त्यही भएर एल्कोहल युज डिसअर्डरमा पुगेपछि मात्रै, डिपेन्डेन्स सिन्ड्रोममा भएपछि मात्रै हामी, अथवा बिचमा हार्मफुल युज भन्छ हदभन्दा बढी।
हजुर, हो, सामान्य भाषामा हदभन्दा बढी। हजुर,
तर त्यो जेनरली हामीले कसरी थाहा पाउने या के के सिम्टम्सहरू हुन्छ भनेर चाहिँ म दुई चार लाइनमा भन्न चाहन्छु। जस्तै एउटा जस्तो हामी त्यसमा सिम्टम्समा गयौँ भने सामान्यभन्दा अधिक इच्छा, जस्तो एक्सेसिभ डिजायर टु टेक कुनै सब्सट्यान्स।
हजुर हजुर,
अर्को चाहिँ जस्तो लिन थाल्नुभयो, उहाँको प्लान हुन्छ कि ल आज जम्मा म एक क्वार्टर लिन्छु, तर बिचमा त्यो लिन थालेपछि डिस्कन्ट्रोल भइदिन्छ उहाँको।
हो
त्यो आफ्नो जुन सुरुमा एउटा जजमेन्ट थियो नि, एक क्वार्टरले उहाँलाई त्यो लिएपछि रोक्नै नसक्ने, अथवा त्यो कुरा भोलि म लिन्न, मेरो आज लिने हो अनि मेरो डेट अर्को 15 तारिक हो भने त्यो बिचमा 2 तारिकमै उहाँलाई लिनुपर्ने हुनसक्छ।
हो हो, हजुर,
त्यो भएर त्यो चाहिँ आफ्नो कन्ट्रोलमा त्यो चिज रहेन, अल्कोहल सेवनको चिज उहाँको इच्छाले होइन कि त्यो कन्ट्रोलभन्दा बाहिर गयो। अर्को भने चाहिँ जस्तो कस्तो हुन्छ भन्दा कोही मान्छेहरूलाई जस्तो फर इक्जाम्पल उहाँले वैशाख महिनामा सुरु गर्नुभएको छ या 2075 सालमा, त्यो बेलामा उहाँलाई एक क्वार्टर एकचोटिमा पिउँदा कोही बिरामीलाई त्यसले उही किसिमको नसा दिन्थ्यो भने अब जस्तो जो डिपेन्डेन्स सिन्ड्रोममा लक्षणहरू कस्तो आउन थाल्छ, उहाँलाई 2 क्वार्टर 3 क्वार्टर चाहिने हुनसक्छ त्यही मजा लिनको लागि।
हजुर, हजुर, हो,
त्यसलाई चाहिँ जस्तो हाम्रो भाषामा टोलरेन्स पनि भन्छ।
हजुर,
भनेपछि त्यही थोरै पहिला थोरै पिएर पनि मजा आउँथ्यो, अब त्यो आउन छोड्यो भनेपछि त्यो चाहिँ लक्षणतिर गइरहेछ, मात्रा बढाउनु परिरहेको छ।
मात्रा बढाउनु पर्यो त्यहाँनिर।
किनभने मजा आइरहेको छैन मान्छेले त।
हजुर, हो हो
म अघि नै हजुरलाई मैले भने रिवार्ड सर्किटमा काम गर्ने कुरा हो, दिमागलाई त्यो प्लेजरमा दिने हो, त्यो दिन सक्दैन त्यही किसिमको नसाले।
हो।
त्यो भने चाहिँ डिपेन्डेन्सीतिर गइरहेछ है भनेर एउटा हामीलाई मेसेज टाइपको खास अरू नर्मल पेसेन्टहरूले या सबैले हामीले यो बुझ्न जरुरी छ।
हजुर, हो हो हो।
र अर्को लक्षण कस्तो हुन्छ भन्दाखेरि विड्रल सिम्टम्स भन्छ, जस्तो यो सेवन नगरेमा छटपट, घबराहट अथवा निन्द्रा नपर्ने, भोक नलाग्ने, वाकवाकी लाग्ने, टाउको दुख्ने, यस किसिमका, जस्तो कुन नसा हो, जस्तो सिगरेटको फरक हुन्छ, एल्कोहलको फरक हुन्छ, ओपेड भने हेरोइन, ब्राउन सुगर, अफिमहरूको फरक हुन्छ।
हजुर, हो।
त्यसरी कुन जस्तो क्यानाबिसको एक प्रकारको हुन्छ भनेको जुन गाँजा, भाङ, त्यही भएर लिइरहेको जुन सब्सट्यान्स भन्छौँ हामीले, लिइरहेको पदार्थ सब्सट्यान्स नलिँदाखेरि शरीरमा केही किसिमको शारीरिक तथा मानसिक लक्षणहरू देखा पर्न सक्छन्, त्यसलाई हामी विड्रल सिम्टम्स भन्छौँ।
हजुर।
एल्कोहलमा हामी सजिलोसँग बुझ्नु पर्यो भने एल्कोहलमा डिपेन्डेन्ट पेसेन्टहरू जो हुनुहुन्छ, एल्कोहल नलिँदाखेरि उहाँहरूलाई निन्द्राको समस्या सबैभन्दा कमन र चाहिँ अर्को छटपटी अनि रेस्टलेसनेस भन्छ, यताउति मतलब स्थिर भएर बस्न नसक्ने अवस्था, भोक नलाग्ने, टाउको दुख्ने, वाकवाकी लाग्ने, यी कमन समस्याहरू हुन् एल्कोहल लिइरहेको बिरामीले छोड्नुभयो भने।
हजुर, हो हो। हजुर, हो हो।
अर्को के हुन्छ, उहाँहरूले यो कुरा थाहा छ कि यो लागु पदार्थ मेरो शरीरको लागि राम्रो छैन, उहाँलाई एक दुईचोटि खुनको उल्टी हुने अथवा एक दुईचोटि इमर्जेन्सी जानु परेको अवस्था हुन्छ। उहाँले यो सबै मेसेज थाहा पाउँदा पाउँदै बुझ्दा बुझ्दै पनि यो खानु हुन्न भन्ने नलेज उहाँले आफ्नो लाइफमा इम्प्लिमेन्ट गर्न सक्नुहुन्न, भनेको युज डिस्पाइट हार्म, प्रयोग गर्नुहुन्छ थाहा हुँदा हुँदै पनि हार्म छ भनेर।
हजुर
अर्को भनेको उहाँहरूले जस्तो लाइफमा अरू जस्तो यो मान्छेहरूले खाने यो प्लेजर प्रिन्सिपलमा आधारित छ, भनेको मजाको लागि मान्छेले सेवन गर्नुहुन्छ।
हजुर हजुर।
लाइफमा त मजा लिने अरू पनि त तरिका छन् नि, तर जो मान्छे यसमा डिपेन्डेन्ट हुनुहुन्छ नि उहाँलाई अरू कुराबाट मजा आउन्न, फिल्म हेरेर उहाँहरू मजा लिन सक्नुहुन्न, फ्यामिली टुरबाट उहाँहरू मजा लिन सक्नुहुन्न।
हो हो।
यी छवटा जुन मैले भने यहाँमध्ये मिनिमम पनि तिनवटा भएमा म्याथमा।
हजुर। जस्तो सर एउटा कुरा अब हामीले पहिल्यै बुँदामा तपाईँले भनिहाल्नुभयो र हाम्रो जुन मात्रा हामीले छनौट गरेका हुन्छ, आज म एक बोतल मात्रै लिन्छु होइन, मानौ एउटा बियर लिन्छु, सामान्य एउटा बियर लिन्छु, एउटा बियरको सट्टामा म त्यहाँनिर खाँदै गर्दाखेरि एउटा होइन एउटाको ठाउँमा तिनवटा पनि पुग्छ।
हजुर हजुर पुग्छ,
पुगिसक्यो भने त्यो अवस्थामा चाहिँ मैले चाहिँ अब म त्यो लाइनतिर गइरहेको छु भन्ने बुझ्नु पर्यो या आजको दिनमा मात्रै मैले त्यो थपिरहेको छु र त्यो म अझै त्यहाँसम्म पुगेको छैन भन्ने हुनु पर्यो यहाँनिर?
एक्ज्याक्टली। हजुरले एउटा राम्रो क्वेसन गर्नुभयो। यी सबै समस्या जुन मैले भने नि, यो एक दिन भएर यसलाई हामी सब्सट्यान्स युज डिसअर्डर भन्दैनौँ, यसमा टाइम पिरियडको हुन्छ।
हो हो हजुर।
यो जब टाइम पिरियड हामी भन्नुपर्दा विगत एक वर्षदेखि यस्तो समस्या चलिरहेको हुन्छ, बिचमा एक वर्ष नपुग्दाखेरि हामीले आफ्नो एउटा जस्तो क्लासिफिकेसन सिस्टम या ट्रिटमेन्टको हिसाबले चाहिँ हामी बिचको अरू समस्यालाई हार्मफुल युज भनेर राख्छौँ।
हो।
त्यो चाहिँ स्टेज जाँदैछ है भन्ने सङ्केत चाहिँ हो।
हजुर।
एउटा जस्तो म आज एक बोतल मात्र खान्छु भन्दाखेरि उहाँहरू बसेर 4-5सम्म पुग्नुभयो भने एल्कोहल युज डिसअर्डर भनेर म भनिनँ, किनभने अरू पनि जस्तो नखाँदाकोमा उहाँलाई विड्रल सिम्टम छ कि छैन, उहाँलाई अरू कुराले आनन्द दिइरहेको छ कि छैन, यो कुराहरू यसलाई हामी हार्मफुल युजको रूपमा बुझ्न सक्छौँ।
हो हो।
किनभने एउटा शरीरलाई 5 बोतल बियर त राम्रो होइन, र त्यो चाहिँ अर्को एउटा यो इन्डिकेसन हो कि pre substance use disorder phase के, त्योभन्दा अघिल्लो फेज हो।
हजुर। जस्तो अब यहाँनिर सामान्य उसमा के बुझ्नु पर्यो भने मात्रा चाहिने भन्दा बढी र एउटा टाइमको कुरा होइन, म यो टाइममा खान्छु भन्ने मान्छे फेरि ब्याक भएर फेरि अगाडि नै खाइदिने र यो हो भनेपछि बिस्तारै त्यो लततिर जाने कुरा त त्यहाँबाट नै हुने भयो।
बढी छैन। हजुर
जस्तो अब यो लक्षणहरूको कुराहरू त हामीले गऱ्यौँ सर, लक्षणहरू यसरी भइसकेपछि अब त्यो छोडाउन पनि निकै गाह्रो हुन्छ, किनभने लतमा पुगिसकेको मान्छेलाई त।
हजुर।
र कहिलेकाहीँ चाहिँ अब त्यो छोडाउने भन्दा भन्दै पनि बिचमा अब उसलाई चाहिँ एक्कासी छोड्दाखेरि निकै ठुलो समस्या पर्ने पनि हामीले देखिरहेको छौँ। तपाईँले उपचार गर्दाखेरि त्यो पनि पक्कै पनि भोग्नुहुन्छ, झेल्नुहुन्छ। तर अब यो लक्षणहरूलाई हामीले पत्ता लगाइसकेपछि अब ती मान्छे कतिपय मनैदेखि अब म छोड्छु भन्ने पनि हुन्छ, तर पनि नसकिरहेको अवस्था हुन्छ। र उहाँहरूलाई एउटा सहज माध्यम, सरल तरिकाले अब यसलाई चाहिँ छोड्न कुराहरूलाई चाहिँ प्रेरित गर्नको लागि चाहिँ हामीले के गर्न सक्छौँ?
यसमा म केही भूमिकासहित भन्न चाहन्छु। जस्तो सबैभन्दा पहिला हामी सबैजनाले बुझ्नुपर्ने कुनै पनि सब्सट्यान्स, लागु पदार्थ सब्सट्यान्स युज डिसअर्डर भनेको एउटा मानसिक रोगको समस्या हो र यो एउटा यसमा ब्रेनको सर्किटहरू इन्भल्भ भएको हुन्छ। त्यो भएर सब्सट्यान्स युज डिसअर्डरको समस्यालाई डक्टरको हेल्प, डक्टरबाट ट्रिटमेन्ट लिएर मात्र सम्भव छ भन्ने कुरा बुझ्नुपर्छ। र जुन हाम्रो समाजमा चलिआएको छ जस्तो रिहेबिलिटेसन सेन्टर, जहाँ इभन मैले सबै रिह्याब सेन्टरलाई गलत भन्न खोज्दै छैन, बट मैले एज अ डक्टर मैले पेसेन्टबाट इन्टरभ्यू लिँदा पेसेन्टबाटै सुन्दाखेरि म भित्र मैले कुनै भिजिट गरेको पनि छैन, बट त्यहाँभित्र पनिसमेन्ट दिइन्छ भन्ने किसिमको कुराहरू पनि मैले सुनेको छु।
हो। हो हो।
त्यो कुराले चाहिँ मलाई एउटा अलर्ट, एउटा अलार्म बजाएको के भन्दाखेरि कुनै पनि बिरामीलाई, जस्तो निमोनिया भएको बिरामीलाई हामी लट्ठी लगाउँछौँ र कहिले उहाँहरू बिमारी हो भने सब्सटेन्स युज डिसअर्डरको मान्छेहरू पनि बिरामी हो, उहाँहरूलाई दबाईको र चाहिँ अरू जुन हाम्रो भाषामा CBT भन्छ, कग्निटिभ बिहेभियर थेरापी, लेम्यानले बुझ्दा काउन्सिलिङहरू, उहाँहरूको जुन सोचाइमा परिवर्तन ल्याउनलाई डक्टरसँगको एउटा इन्टरेक्सन या क्लिनिकल साइकोलोजिस्ट हुनुहुन्छ उहाँहरूसँगको इन्टरेक्सनबाट यो सम्भव छ।
लाउँदैन। काउन्सिलिङ पक्कै पनि।
र जुन हजुरले भन्नुभयो ट्रिटमेन्टमा त मेन त सुरुमा दबाईको रोल पनि छ र बिरामीहरूले छोड्न नसक्ने एउटा मेन प्रमुख कारण भनेको चाहिँ उहाँहरूलाई मनमा इच्छा हुन्छ म आज छोड्छु भनेर, तर विड्रल सिम्टम्स जुन मैले भने त्यो रक्सी खाइरहेको बिरामीले त्यो छोड्दा फेरि उहाँलाई निन्द्रा, छटपटी यो समस्याहरू आइपर्छ, फरक हुन्छ।
हो। सामान्य अवस्थाभन्दा केही उसलाई फरक हुन्छ त्यहाँनिर।
त्यो भइसकेपछि फेरि अब त्योबाट कसरी बच्ने त भन्दा फेरि अल्कोहल थप्ने। त्यो भएर म्यानेजमेन्ट अफ विड्रल सिम्टम्स पनि डक्टरले जुन उहाँलाई असर आइरहेको छ त्यो असरको लागि चाहिँ ट्रिटमेन्ट एउटा चाहिँ अप्सन दिनुहुन्छ। अर्को पार्ट भनेको चाहिँ यो सुरुको हामी सर्टेन पार्टको ट्रिटमेन्ट त सकायौँ, पछि मेन्टेनेन्स अफ रिल्याप्स जुन लङ टर्म ट्रिटमेन्ट हुन्छ त्यो हामीबाट त जस्तो होला उहाँलाई जुन अप्ठ्यारो थियो उहाँको निद्राहरू ठिक हुन थाल्यो, सबै कुरा ठिक भयो, यो त 15-20 दिनमा भइहाल्छ। यस पछाडि फेरि उहाँलाई खान मन लाग्ने छ, किनभने सर्किटको प्रब्लम छ, जसरी पहिला सुरुवात थियो त्यो फेरि हुनसक्छ।
हो हो हो।
त्यो भएर हामीले उहाँलाई चाहिँ जस्तो बिमारी हेरिकन जस्तो सेक्युरिटी गार्ड राख्ने भन्छ नि, त्यस्तै बिरामीलाई कुनै दबाईले सेक्युरिटी गार्डको काम गर्ने खालको औषधिहरू पनि छन्।
हजुर।
जस्तो फर इक्जाम्पल एउटा अल्कोहलको केसमा डाइसल्फिराम भन्ने औषधि पाउँछ। त्यो औषधिले कसरी काम गर्छ भन्दा त्यो औषधिसँग नर्मल जीवनमा केही प्रब्लम छैन, तर त्यो औषधि खाएपछि त्यसमाथि अल्कोहल खायो भने पेसेन्टलाई अनकन्ट्रोलेबल भमिटिङ सुरु हुन्छ। त्यो भएपछि उहाँलाई एउटा मेसेज भयो कि मैले अल्कोहल खानु हुँदैन, अल्कोहल खायो कि रियाक्सन भयो बडीमा।
हजुर, हो हो।
अथवा अर्को नाल्ट्रोक्सन भन्ने हुन्छ, त्यसले चाहिँ त्यो खानै मन नलाग्ने अथवा कम मन लाग्ने, खाइहालेमा पनि नसा कम हुने, त्यस किसिमको औषधिहरू पनि पाउँछ।
भनेपछि यहाँनिर धेरैले भन्छन् नि म छोड्न चाहन्छु तर छोड्नै सकिरहेको छैन, यो धेरैको एउटा यो बोली हुन्छ।
एक्ज्याक्टली बोली हुन्छ।
यो अवस्थामा चाहिँ के गर्न सकिन्छ सर? अब जुन अहिले हजुरले भन्नुभयो औषधिहरू र यो नै हुन्छ, र उहाँहरूलाई चाहिँ एउटा बुझ्नुपर्ने कुरा चाहिँ के हुन्छ खासमा?
हजुर, उहाँहरूले एउटा यो बुझिदिनु पऱ्यो कि यो एउटा कुनै मनोरोगको समस्या हो
हो।
र चाहिँ यसमा डक्टरको हेल्पले उहाँहरू छोड्न सक्नुहुन्छ, त्यही कुरा बुझ्नु पऱ्यो। जस्तो फ्र्याक्चर छ, घरमै प्लास्टर त लाउनु मिलेन नि,
मिलेन।
सेम त्यस्तै हो यो। डक्टरको हेल्पले उहाँहरू छोड्न सक्नुहुन्छ। डक्टरको हेल्पमा पनि एउटा दबाई छ, एउटा नन फार्माकोलोजिकल ट्रिटमेन्ट, उहाँहरूले चाहिँ आफ्नो लाइफमा चेन्जेसहरू कसरी ल्याउने त भन्ने कुरा चाहिँ डिफ्रेन्ट स्टेप्सहरू छ।
भनेपछि यहाँनिर अब धेरै अभिभावकहरूले आफ्नो बालबच्चाहरू विशेष गरेर पछिल्लो समयमा अहिलेको युवा पुस्ताहरू लागु पदार्थ दुर्व्यसनीमा असाध्यै धेरै छ धनगढीको हकमा पनि, र उहाँहरूले पहिलो प्राथमिकता भनेको सुधार केन्द्र यति बेला अपनाउनुहुन्छ।
हजुर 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 हजुर।
किन सुधार केन्द्रको सट्टामा हामीले मनोरोग विशेषज्ञलाई देखाउने त?
मैले यो इन्टरभ्यूको दौरानमा एक दुई पटक पहिला भनी पनि सकेँ, सब्सटेन्स युज डिसअर्डरमा जब कोही बिरामीले त्यो खाइरहेको मात्रा घट्छ या छोडिदिनुहुन्छ, उहाँलाई एक किसिमको शारीरिक र मानसिक लक्षणहरू जसलाई हामी विड्रल सिम्टम्स भन्छौँ, शरीरमा विड्रल सिम्टम्स आएको हुन्छ जसको ट्रिटमेन्ट दबाई नै हो, अर्को कुनै यसलाई बोलीले फकाएर काउन्सिलिङ गरेर पनिसमेन्ट दिएर त्यो विड्रल सिम्टम्स जाँदैन।
हजुर, हो। हजुर।
कुनै पनि बिरामी जस्तो ज्वरो आउँदा प्यारासिटामोल उसको हक हो, अधिकार हो, त्यस्तै ज्वरो आएको बिरामीलाई पिटेर त ठिक भएन नि त।
हो।
त्यो विड्रल सिम्टम्स पनि एक किसिमको लक्षण हो जसको लागि दबाई मात्रै अप्सन छ। भनेपछि दबाई दिने संस्था या दबाई दिने एजेन्सी, दबाई दिने ग्रुप भने त डक्टर नै होइन र, त्यो सेन्समा डक्टरकोमा जानै पर्यो। र अर्को चाहिँ यसलाई हामी सिम्पल कोही एउटा बदमास मान्छेले या एउटा एकदम आचरण नराम्रो भएको मान्छेले गरेको रूपमा जुन हेरिरहेको छौँ त्यो गलत हो।
हजुर।
किनभने यो मनोरोग जसरी एउटा डिप्रेसन भएको बिरामीलाई, बरु कमसेकम डिप्रेसन भएको बिरामीले सोसाइटी र फ्यामिलीबाट एउटा सिम्प्याथी एम्प्याथी पाउँछ, तर यसमा चाहिँ मान्छेहरूले यो त बदमास हो भनेर जुन हेरिएको छ, कोही पनि मान्छे जो लागु पदार्थमा डिपेन्डेन्ट भएको छ उहाँ बदमास होइन।
हजुर।
यो एउटा एउटा it's a disease of brain भनेर यसरी बुझ्दा हुन्छ।
हजुर, हो हो।
कसैको बिरामी कुनै कुनै अर्ग्यान सिस्टम इन्भल्भ भएको बिमारी हो भने त डक्टरले ट्रिटमेन्ट गर्नु पर्यो। यसमा चाहिँ केही कुराहरू बिहेभियरल कम्पोनेन्टहरू, अरू जुन मैले भने नि साथीभाइको सङ्गतको कुराहरू, उहाँको सोचाइका कुराहरू, अनि कतिपय अन्य यो बाहेक अन्य साइकेट्रिक समस्याहरू भएकोमा यसको समस्या बढ्ने, यो एल्कोहलहरू लामो टाइम खाँदाखेरि यसले अरू साइकेट्रिक समस्याहरू जन्माउने, त्यो भएको कारणले चाहिँ साइकेट्रिस्ट।
हजुर। हो, हजुर। र अब खाँदै नखाने त सबैभन्दा राम्रो पाटो भइहाल्यो होइन?
हजुर हजुर।
खानै परे पनि कसरी खाने भन्ने कुरा होला। र अब कुन अवस्थासम्म खान सुरु गरे भने हामीले चाहिँ आफै पनि त्यहाँनिर चाहिँ अवेर हुन जरुरी छ।
अघि मैले भनेका लक्षणहरूमा जस्तो थोरै खान्छु भनेर बस्यो, धेरैमा जाने, एउटा सर्टेन डेट अथवा कुनै फङ्सनमा खानुपर्ने हो, जस्तो एक महिनाको अवधि 2 महिनापछि खानुपर्ने, भोलि पर्सि नै खाइदिने।
धेरै खायो। हजुर।
पहिला आफूलाई जस्तो अनुभव हुन्छ, पहिला एक पेगले जो मान्छे चाहिँ गुड फिल गर्नुहुन्थ्यो अथवा उहाँलाई जुन किक भन्छ, एउटा एल्कोहल किक मिल्थ्यो, त्यो किक मिल्न छोड्यो।
हजुर, हो। किक मिल्थ्यो, हो।
अर्को अथवा त्यो नपाउँदाखेरि छटपट्टिहरू सुरु हुन थाल्यो। यहाँमध्ये कुनै पनि भयो भने हामीले शङ्का गर्नु पर्यो कि यो चाहिँ एल्कोहल युज डिसअर्डरतिर गइरहेको छ या सब्सटान्स डिपेन्डेन्सतिर गइरहेको छ भनेर बुझ्नु पर्यो। र कहिलेकाहीँ छवटामा छवटा नभइकन, जस्तो एउटा बिन्ज ड्रिङ्किङ प्याटर्न भन्ने एउटा वर्ड छ, एउटा टर्म छ, त्यो भनेको कस्तो हो भन्दाखेरि कोही बिरामीले एउटा सर्टेन मात्रा जस्तो 50 ग्राम एल्कोहल भन्छ, त्यो 1 घन्टाभन्दा कम टाइममा खाइदिनु भयो भनेको त्यो हार्मफुल युज कुन सेन्समा भन्दा त्यसले शरीरमा अरू शारीरिक समस्याहरू, ग्यास्ट्राइटिसको समस्या, इभन प्यानक्रियाटाइटिसको समस्या, त्योहरू गराउन सक्छ।
हजुर। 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 जस्तो हजुरले त्यहाँनिर चाहिँ एउटा काउन्सिलिङको पाटो त रहने नै भयो होइन? र यस्तो उसमा चाहिँ काउन्सिलिङको पाटोले मात्रै सुधार गर्न सकिने अवस्था छ कि छैन सर?
हजुर। मैले अघि हजुरलाई सुरुमा भने विड्रल सिम्टम्सको फेजमा त काउन्सिलिङले मात्र सम्भव नै छैन, त्यसमा दबाई त हेल्प, किनभने सिम्टम्स जुन छ फिभरलाई जसरी म्यानेज गर्नु पर्यो, पेनलाई जसरी म्यानेज गर्नु पर्यो, त्यसरी एउटा सिम्टम्स हो।
हजुर हजुर हजुर।
सिम्टम्सबाट फ्री गराउनु चाहिँ डक्टरको दायित्व हो, त्यो त सम्भव छैन। तर लङ टर्म जुन रिल्याप्स प्रिभेन्सन प्रोग्राम छ त्यसमा चाहिँ बिरामीले कुन हदसम्म खाइराख्नु भएको छ, उहाँको लाइफमा कतिसम्मको प्रब्लम यसले, जस्तो लिगल, फाइनेन्सियल, सोसियल, एकाडेमिक, जबमा कुन लेभलको प्रब्लम छ।
हजुर
जस्तो एउटा इक्जाम्पल म भन्छु कि HIV भइसक्यो उहाँलाई, अब उहाँले चाहिँ छोड्नु भएन भने कतिसम्म रिस्क छ भन्दा उहाँले आफ्नो लाइफ होइन, त्यो सिरिन्ज सेयरिङ गर्दा अर्को मान्छेलाई, अब हामी त्यहाँ काउन्सिलिङमा डिपेन्ड हुन सक्यौँ त, त्यहाँ त दबाई चाहियो, दबाई पनि सबैभन्दा पावरफुल दबाई कुन छ, उहाँको एउटा लाइफमा हार्म रिडक्सनको प्रिन्सिपल रोक्नै पर्यो।
हजुर। अरूको लाइफ पनि हो। सकेनौँ नि त्यहाँनिर, दबाई छैन। त्यसलाई चाँडोभन्दा चाँडो रोक्नु नै पर्यो पहिलो कुरा।
भनेपछि एउटा इक्जाम्पल त हामी सबैमा गएनौँ अघि डिटेलमा, तर एउटा लागु पदार्थले जन्माउने एउटा समस्यामध्ये HIV पनि हो, हेपाटाइटिस बी हो, जुन चाहिँ जस्तो म फर इक्जाम्पल म युज गर्छु, हजुर मेरो साथी हुनुहुन्छ, मैले सिरिन्ज दिएँ, त्यो त एउटा रोक्नु पर्यो नि त।
ओहो। हो हो हो।
त्यही भएर त्यो समस्या कुन गहिराइमा गएको छ, गहिराइमा त्यति धेरै गहिराइमा छैन भने चाहिँ हामी नन फार्माकोलोजिकल मेजर्स मात्र लिन सक्छौँ।
हो।
तर जस्तो हड्डीकै कुरा बुझ्नुहोस्, धेरै नै ठुलो अपरेसन गर्नुपर्ने खालको समस्या पनि आउन सक्छ, सिम्पल प्लास्टर या कहिलेकाहीँ स्प्रेन भन्छ नि,
हजुर। यो काउन्सिलिङको पाटो त अवस्था हेरेर हुने भयो त्यहाँनिर।
अवस्था हेरेर भयो। काउन्सिलिङ सबैमा चाहियो, तर काउन्सिलिङ भनेको जुन CBT भन्छ त्यो प्लस दबाई दिने हो कि होइन भन्ने कुरा चाहिँ बिमारीको सिभियरिटी, उहाँको कतिसम्मको गहिराइमा छ त समस्या, त्यो कुराले जजमेन्ट गर्छ।
हजुर।
त्यसमा चाहिँ हामी बिरामीसँगै डिस्कस गरेर, फ्यामिलीसँगै डिस्कस, डक्टरलाई मन लाग्यो ल यो औषधि खानुहोस्, त्यस्तो सिस्टममा चाहिँ होइन। बिरामीहरूको इच्छा के छ, उहाँको समस्या के थियो, त्यही भएर हामी डिटेलमा कसरी सुरुवात भएको थियो सेवन, कसरी बढ्यो, लाइफमा उहाँको के के प्रब्लमहरू आइपरे, त्यो सबै डिटेलमा हामी डिस्कस गर्छौँ। यत्तिकै एउटा कुनै म्याथमेटिक्स जस्तो यो बिरामी आउनुभयो यो दबाई भन्ने चाहिँ हुन्न, इन्डिभिजुअलाइज ट्रिटमेन्ट प्लान हुन्छ।
जहिले अहिले हामी कहाँमा आउने बढी जस्तो बिरामीहरू मानसिक रोगले पीडित अर्थात् कतै न कतैबाट मानसिक रोगका लक्षणहरू बोकेर आउने बिरामी कुन प्रकारले आउँछन् सर?
हजुर।
जस्तो अब धेरैको हकमा कसै जागिर नपाएर उनीहरूमा एउटा खालको तनाव हुन्छ होइन, त्यो तनावको मात्रा बढ्दै जाला र कसैमा एउटा सक्सेस, कुनै पनि कुरामा सक्सेस, जस्तो लभ सक्सेसका कुराहरू या अन्य कुराहरूमा, जस्तो कसैमा फ्यामिलीको कुराहरू, जस्तो कसैमा यो एउटा समुदायको कुराहरू, हामी कहाँ चाहिँ कस्तो बिरामीहरू चाहिँ बढी आउने गरेको छ?
मैले खास मैले भन्नुपर्दा साइकेट्रीको जति बिरामीहरू मैले हेरेको छु त्यसमा यस्तै केही फ्यामिली कन्फ्लिक्ट होइन, त्यसपछि एकाडेमिकमा केही प्रब्लम, यसरी केही न केही प्रब्लम भएको बिरामीहरू त आउनुहुन्छ, तर लाइफमा केही पनि प्रब्लम नभइकन पनि साइकेट्रिक बिमारीहरू आउनु भएको छ।
हजुर। हो।
योबाट मैले एउटा के कुरा हाइलाइट गर्न खोजेँ भने साइकेट्रीको बिमारी हुनलाई लाइफमा सधैँभरि तनावकै जरुरी छ भन्ने छैन।
हजुर हजुर।
भनेको जीवनमा सबै दृष्टिकोणबाट पूर्ण रूपमा सम्पन्न व्यक्तिलाई पनि साइकेट्रीको बिमारी हुन सक्छ।
हजुर।
तर जो बिरामीमा तनावको हिसाबले आउनु भएको छ उहाँहरूकोमा मैले पहिलो नम्बरमा मैले आफूले देखेको सरसर्ती भन्नुपर्दा फ्यामिली रिलेटेड इस्युज भनेको घरमा कसैको डेथ भएको एउटा सम्भावना हुनसक्छ, घरमा कसैबाट पीडित भएको सम्भावना हुनसक्छ, घरमा कोही आफ्नो क्लोज मान्छेलाई कुनै ठुलो बिमारी भएको हुनसक्छ या स्वयं आफै ठुलो फिजिकल इलनेसहरूबाट सफरिङ भइरहेको हुनसक्छ।
हजुर, हो हो। हजुर।
अरू भनेको हजुरले भने जस्तै जब रिलेटेड प्रब्लम, त्यहाँनिर अर्को चाहिँ अब इन्कम जेनेरेसनको कुराहरू आयो, अर्को आफ्नो एकाडेमिक प्रब्लम जुन एउटा एक्सपेक्टेसन अनुसार रिजल्ट्सहरू मार्क्सहरू आएन होइन, अर्को friend circle related issues, love marital affair इस्युजहरू, त्यही भएर यो सबै कुराहरूको चाहिँ रोल चाहिँ छ र सबै डिफ्रेन्ट बिरामीहरू डिफ्रेन्ट समस्याहरू ब्याकग्राउन्डमा भनेको प्रेसिपिटेटिङ फ्याक्टर त्यो बिमारी हुनलाई चाहिँ यसले रोल खेलेको हो कि भन्ने खालको समस्या भएर आउनु भएको चाहिँ बिरामीहरू हुनुहुन्छ।
हो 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 हो। हो हो हो। हजुर, 45 मिनटको अवधिमा समग्रमा केही कुराहरू त हामीले समेट्यौँ नै, र मैले सोध्नै छुटाएको र सरले भन्नै पर्ने कुरा आजको कार्यक्रममा के चाहिँ रहेको छ?
हजुरले मोरलले सबै कुरा सोध्नुभयो, त्यही पनि मेरो सम्पूर्ण यो अहिले हाम्रो प्रोग्राम सुनेर बसिरहनु भएको सम्पूर्ण महानुभावहरूमा, सम्पूर्ण श्रोताहरूमा मेरो एउटै विनम्र अनुरोध के छ भन्दा लागु पदार्थ सेवनको समस्या यानि कि सब्सट्यान्स युज डिसअर्डर एउटा मनोरोगको किसिम हो र यसको ट्रिटमेन्ट डक्टरकोमा गएर मात्र सम्भव छ। र मनोरोग हो भन्दैमा हामी जुन हाम्रो नेपाली सोसाइटीले बुझ्दै आएको बाटोमा ढुङ्गा फाल्दै हिँड्ने, बडबडाउँदै हिँड्ने, झगडा गर्दै हिँड्ने त्यो मात्र होइन।
हो
जसरी डिप्रेसन, एङ्जाइटीहरू पनि हो, त्यस्तै किसिमको सब्सट्यान्स युज डिसअर्डर पनि एउटा मनोरोग हो। यो कुरा हजुरहरूले बुझिदिनु हुन मेरो विनम्र अनुरोध। र यो कुरा बुझिसकिसकेपछि कहीं पनि जस्तो मेन्टल हेल्थ प्रोफेसनलमध्ये साइकेट्रीको डिपार्टमेन्टको डक्टरलाई हजुरहरूले एउटा कन्सल्टेसन भनेको एटलिस्ट सल्लाह गर्न, सुरुमै दबाई चलाउने ट्रिटमेन्ट गर्न रेडी नभए पनि एकपल्ट सल्लाह गरिदिनु होला।
हो हो। समग्रमा आफ्नो अवस्थामा बुझ्न त सकियो नि त्यहाँनिर। पहिलो कुरा धेरैले सुनिरहनु भएको छ, धेरैले हेरिरहनु भएको छ।
एक्ज्याक्टली।
मलाई अघि भिडियो मैले हेरिरहेको थिएँ, त्यहाँ हेरिरहँदाखेरि पनि तपाईँको नाम र नम्बर पनि मागिरहनु भएको थियो र तपाईँकै अवस्थामा भन्न सक्ने अवस्था छ या तपाईँलाई चाहिँ कहाँ सम्पर्क गर्ने, कसरी सम्पर्क गर्ने?
नाम त मेरो नाम डाक्टर प्रभात सापकोटा। अहिले म धनगढीमा निसर्ग हस्पिटलमा कार्यरत छु। त्यहाँ मेरो ओपिडी टाइममा 9 to 5, Sunday to Friday म प्रत्येक दिन मिल्छु त्यहाँनिर। र कुनै त्यस्तो अप्ठ्यारो परेको सिचुएसनमा अफ आवरमा पनि इमर्जेन्सीमा म अभाइलेबल हुन सक्छु।
भनेपछि तपाईँलाई सम्पर्क गर्नको लागि निसर्ग हस्पिटलमा बुझ्न सक्नुपर्छ र बुझ्न सकेको खण्डमा तपाईँले त्यहाँ सेवा दिने मौका पाउनुहुन्छ। हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ सर।
हस्, thank you.
हजुर, कार्यक्रमको निर्धारित समय सकियो। यतिन्जेल सुनेर साथ दिनुभयो अनि हेरेर साथ दिनुभयो, सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजका लागि म रोहित पनि बिदा हुन्छु। हस् त, नमस्ते।